दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच ड्रामा होइन मारामार। नेकपा एमाले विधान महाधिवेशनमा विद्या समूहको फरक मत सहितको प्रतिवेदन। इम्बोस्ड नम्बर प्लेटको नाममा जबरजस्ती निर्णय लागू गर्न जनभावना विपरीत भएको विराट भक्त श्रेष्ठको भनाई। विद्यादेवी भण्डारी बारे प्रधानमन्त्री केपी शर्मा ओलीका दुईवटा बोली। सहकारी ठगीका मुद्दामा फरक तराजु। मुख्य नायिका सहित सत्तारूढ दलका सबै नेता सजिलै उम्किए भने रवि लामिछाने जेलमै। 2084मा कसको आउला त बहुमत? बालेन हर्क कुलमान पनि तीव्र तयारीमा। बालेन विरुद्ध कबाडी व्यवसायीको आन्दोलन। निराहार व्रतले स्वास्थ्य प्रतिकूल असर लेखेपछि गोरखापत्र जलाउन खोज्दै थिए। सन्तोष राजावादी परे पक्राउ। समृद्ध नेपाल निर्माणमा मुलुकको बाहिरका नेपालीहरूको लगानी आवश्यक रहेको अर्थमन्त्रीको भनाई। रवि लामिछानेबारे पूर्व राष्ट्रपतिले बोल्दै नबोलेको कुरा मनिष झाले प्रचार गरिदिएको मङ्गलाको गुनासो। र दर्शक महानुभावहरू, माइती घरमा पुग्छ पीडितको आन्दोलन, जस लिन पुग्छन् नेता, किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सङ्गठित अपराध सम्बन्धी लाभ मुद्दामा दुर्गा प्रसाई सहित 3 जनाको पेशी भदौ 17मा। एकैपटक 26 एजेन्डा राखेर मेयर हर्क साम्पाङले बोलाए कार्यपालिकाको बैठक। कुलिङ अफ पिरियडमा भएको चलखेलमा आफ्नो कुनै कमी र कमजोरी नभएको रामहरि खतिवडाको भनाई। 2 महिनादेखि प्रधानमन्त्रीको टेबलमा थन्किएको मन्त्री फेर्ने लोसपा र जसपाको पत्र, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकवृन्द, यति बेला केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच ड्रामा हो कि मारामार हो भन्ने प्रश्न उठेको छ। केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच अहिले देखिएको विवाद साँच्चै होला कि नक्कली भन्ने प्रश्न पनि उठेको हो। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता खारेज गर्दै पार्टीमा प्रतिबन्ध लगाउने औपचारिक निर्णय गरिसक्दा पनि नेकपा एमालेकै एक थरी नेता कार्यकर्तामा यस्तो भ्रम देखिन्छ। पार्टीभित्र लामो समय एउटै खेमामा रहेका यी दुईको विगतको घनिष्ठतालाई नजिकबाट बुझेकाहरू भन्छन्, ओलीले विद्यादेवी भण्डारीलाई पार्टीमा प्रतिबन्ध लगाउने कुराको कल्पना समेत गर्न सकिँदैन। तर 2038 सालमा मदन भण्डारीको हातबाट लिएको सदस्यता अध्यक्ष केपी शर्मा ओलीले खोसिदिएपछि विद्यादेवी भण्डारीको राजनीतिक पुनर्गमन अहिले स्थगनमा छ। सक्रिय राजनीतिमा लाग्ने अठोट सहित पाइला अगाडि बढाइसकेको अवस्थामा एकाएक रोकिनु पर्दाको अप्ठ्यारोमा विद्यादेवी भण्डारी रहेको र उनको आगामी यात्रा कसरी अगाडि बढ्ला भन्ने यो प्रश्न उठिरहँदा कतिपय बाहिरकाले पनि नेकपा एमालेमा चलिरहेको विवादलाई कृत्रिम ठानेका छन्। सनसनीपूर्ण समाचारको खोजीमा हिँड्ने युट्युबरहरूले मात्रै होइन, नामको अगाडि डाक्टर झुन्ड्याउनेहरूले समेत त्यसलो विश्लेषण गरिराखेका छन्। केपी शर्मा ओलीले कतै नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रति खेलेका त छैनन्, उनीहरूलाई झुक्काउन यो सब गरिरहेका त छैनन् भन्ने प्रश्न पनि कतिपयले गर्ने गरेका छन्। ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णुप्रसाद पौडेलले आफूलाई ओलीको उत्तराधिकारी दावी गरिरहेको अवस्थामा विद्यादेवी भण्डारीलाई अगाडि सार्दा किचलो चर्किने भएकाले दुई जनाको सल्लाहमै बनावटी विवाद सिर्जना गरिएको हो भन्ने बुझाइ एक तहमा अहिले पनि देखिएको छ। तर यस्ता विश्लेषण र आशंकाहरू तथ्याङ्कको नजिक नरहेको यसबीच विकसित घटनाक्रम र दुवै पक्षको आन्तरिक रणनीति हेर्दा पनि स्पष्ट हुने देखिएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारी समूहको फरक मतको प्रतिवेदन तयारी रहेको छ। तर ओलीले एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीलाई प्रवेश नै रोक गरिदिने बुझिएको छ। विद्यादेवी भण्डारी बारे केपी शर्मा ओलीले दुईवटा बोली बोलेपछि दर्शक महानुभावहरू विद्या समेत आक्रोशित छिन्। 6 असोज 2080मा एक टेलिभिजन अन्तर्वार्तामा राष्ट्रपति भइसकेपछि पनि राजनीतिमा आउन पाइन्छ, एमालेको अध्यक्ष हुन पाइन्छ।
काङ्ग्रेसको अध्यक्ष पनि हुन पाइन्छ भनेका प्रधानमन्त्री ओलीले अहिले विद्यादेवी भण्डारीलाई रोकेर राखिराखेका छन्, तर त्यो भने के हो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पर्याप्त तयारी बिना बल जबरजस्ती इम्बोस्ड नम्बर प्लेट जडान गराउन खोज्नु जनतामाथिको अन्याय भएको बताएका छन्। यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्न ओर्दी जारी गरेका बेला सांसद विराज भक्त श्रेष्ठले जनभावना विपरीत निर्णय गर्नु अन्याय भएको भन्दै विरोध जनाएका हुन्। उनले यसको विरोधमा भएका आन्दोलनमा एकबद्धता समेत रहने बताएका छन्। सवारी धनीले सवारी साधन किन्दा नै नम्बर प्लेटको शुल्क तिरिसकेको स्मरण गराउँदै श्रेष्ठले भनेका छन्, सरकारले नम्बर प्लेट फेर्ने नाममा यसअघि पनि जनताबाट आर्थिक शोषण गरिसकेको छ। अझैसम्म लाखौं नागरिकहरूलाई चालक अनुमति पत्र लाइसेन्स वितरण गर्न नसकेको अवस्थामा फेरि यो नियम ल्याउनु निकै दुःखद रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2084 सालमा कसको आउला बहुमत भन्ने प्रश्न उठेको छ। बालेन, हर्क, कुलमान घिसिङ पनि तयारीमा छन्। दलहरूले 2079 सालको आम निर्वाचनको मत परिणामपछि नै मिसन 84 को नारा लिएर जनतालाई प्रभाव पार्दै आएको छ। विशेषतः त्यो निर्वाचनबाट अप्रत्याशित रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सर्वप्रथम यो नारा अगाडि सारेको थियो, तर पछि यो नारालाई सबै दलहरूले साझा बनाएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 कै चुनावमा आफ्नो दलले एक्लै बहुमत ल्याउने अभिव्यक्ति दिँदै हिँडेका थिए, तर निर्वाचन परिणामले नेकपा एमालेलाई दोस्रो स्थानमा खुम्चाइदियो। त्यसपछि ओली पनि मिसन 84 को नारा लिइरहेका छन्। अर्का सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनबाट एकल सरकार निर्माणको सामर्थ्य बनाउने दाउमा छ। काङ्ग्रेसले महासमिति बैठकमा अबको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने र एक्लैले एकल सरकार बनाउने उद्देश्य लिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा पनि आगामी निर्वाचनको भूत सवार भइसकेको छ। काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई सत्ताच्युत गरेपछि सिँगै पार्टी नै यसैमा केन्द्रित छ। त्यस्तै गत निर्वाचनबाट चौथो शक्तिको रूपमा उभाएको रासपाले पनि 2084मा बहुमत ल्याउने सपना देखिराखेको छ। यसैबीच त्यही मात्रै होइन, नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीले पनि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव समेतको आगामी निर्वाचनमा बहुमत ल्याउने सपना छ। अर्कोतिर स्वतन्त्र व्यक्तिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई र उज्यालोको नायक भनेर चिनिएका कुलमान घिसिङले समेत मिसन 84 को तयारी गरिरहेको बताइन्छ। त्यसैले दलहरू जनताको समस्या केन्द्रित नभई निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको भन्दै आलोचना हुने गरेको छ। यसरी सबै दलहरू वर्तमान समस्याहरूलाई ओझेलमा पारेर आगामी निर्वाचन केन्द्रित कार्यक्रमहरूमा लागिरहेका छन्। 2.5 वर्षसम्म पनि सरकारले उल्लेखनीय काम गर्न नसकेकाले सरकारप्रति जनताको निराशा दिन प्रतिदिन बढ्दै गएको छ। यस्तोमा नागरिकमा बढ्दो असन्तोषको सम्बोधन गर्ने प्रयास नगरी सबै दलको ध्यान 2084 को निर्वाचनमा केन्द्रित भइरहँदा सांसद र सरकारको बाँकी कार्यकाल थप निराशजनक बन्ने खतरा देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने सहकारी ठगीका मुद्दामा फरक तराजु देखिएको छ। मुख्य नायिका सहित सत्तारूढ दलका नेता सजिलै उम्किएका छन् भने रवि लामिछाने जेलमै बसेका छन्। यो प्रष्ट प्रमाण समेत देखिएको छ। धनराज गुरुङ, गीता शर्मा, अञ्जला कोइराला, माया राई, प्रकाश अधिकारी, ज्ञानबहादुर बन्धन। दर्शक महानुभावहरू, यी सबैको नाम लिएको किनभने यी सत्तारूढ दलका नेता पनि पर्दछन्, कतिपय सत्तारूढ दल निकट पर्दछन्। तर रवि लामिछानेलाई दर्शक महानुभावहरू यति बेला जेलमा हालिएको छ भने यिनी धेरै मुख्य नायिकाहरूलाई समेत उन्मुक्ति दिएको छ। ज्ञानबहादुर बमजन सूर्यदर्शनका संस्थापक अध्यक्ष, ठगीका मुख्य नायिके, अदालत उपस्थित भएकै दिन पेशी र बयान, खासगी अदालतबाट 10 लाख रुपियाँ धरौटीमा रिहाई। यता प्रकाश अधिकारी टोखाका मेयर तथा एमालेका नेता दीप सहकारीमा उपाध्यक्ष हुँदा 1 करोड 83 लाख अपचलन गरेको आरोप छ। उच्च अदालतबाट दोषी ठहर, सर्वोच्चबाट सफाई। माया राई नेपाली काङ्ग्रेसकी सांसद राई समेत रहेकी सञ्चालक हुँदा स्वर्णलक्ष्मीमा 2 अर्ब 65 करोड हिनामिना, काठमाडौँ अदालतबाट 10 लाख रुपियाँ धरौटीमा रिहाई। अञ्जला कोइराला नेकपा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सञ्चालक रहँदा उमागौरी 22 करोड हिनामिना, जिल्ला र दुवैतिरबाट धरोटीमा रिहा। यता गीता शर्मा शिव शिखरका अध्यक्षकी पत्नी गीतामाथि रकम अपचलनका साथै सम्पत्ति शुद्धिकरणको अभियोग, सञ्चालक कर्मचारी र ऋणी केही नभएको भन्दै सर्वोच्चबाट धरौटीमा रिहाई। यता रकम अपचलनको पर्याप्त आधार भेटिँदा पनि काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि मुद्दा नै चलाइएन। दर्शक महानुभावहरू, अनि तराजु भएन त रवि लामिछाने। दर्शक महानुभावहरू, यति बेला उनले प्रत्यक्ष रूपमा पैसा अर्थात् सहकारीबाट पैसा लिएका छैनन्, ऋण लिएका छैनन्, उनको हात प्रत्यक्ष रूपमा यो यसमा छैन भनेर आवाज पनि उठेको छ। तर दर्शक महानुभावहरू, रवि लामिछाने माथि प्रमाण नहुँदा पनि उनलाई थुनामा राखिएको छ, सत्ताको छाया परेको छ। सहकारी ठगीका मुद्दामा फरक तराजु देखिएको छ। मुख्य नायिका सहित सत्तारूढ दलका नेता सजिलै उम्किएका छन् भने रवि लामिछाने जेलमा छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यता रवि लामिछानेलाई छुट्टै कानुन, अरूलाई छुट्टै कानुन र असमान व्यवहार भइरहेको विषय इजलासमा देखाउनु पर्दछ। कानुनी शासनमा अनुसार लड्ने हो, न्याय मार्न दिने होइन भनेर।